माननीय सदस्यहरू, प्रदेश सभाको पाँचौं तथा हिउँदे अधिवेशनको 20औं बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, सर्वप्रथम प्रदेश नम्बर 1 को प्रदेश सभा नियमावली 2074 को नियम 42 बमोजिम शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने प्रत्येक माननीय सदस्यहरूको लागि 3 मिनेटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र माननीय सदस्यहरूले आफ्नो भनाइ राख्नुहुनेछ। सर्वप्रथम माननीय केदार कार्की, त्यसपछि माननीय बलबहादुर साम्सुवाङ।
सभामुख महोदय, म कोरोनाको बारेमा धेरै कुरा बोल्दिनँ। धेरै कोरोनाको बारेमा बोल्यो भने मन्त्रीजी फेरि यहाँ आएर सिँगान कसरी पुस्ने भनेर सिकाउन थाल्नुहुन्छ। त्यसकारणले मन्त्रीजीलाई सिँगान पुस्ने किन यहाँ ट्रेनिङ दिलाउनु म त्यो चाहन्न। मन्त्रीजी झुट बोल्दै हुनुहुन्छ। कोशीमा आइसोलेसन वार्ड छ भन्नुभयो, तर कोशीमा गएको बिरामी सिधै रिफर धरान भयो। धरानमा रिफर गरेको बिरामीलाई त्यहाँको फिजिसियन डाक्टरले हेर्न मानेन, भिसीले भन्दा पनि, र साइकेट्रिकले त्यहाँ बिरामी हेऱ्यो र बिरामी त्यहाँबाट फेरि निस्केर बसमा चढेर गयो। त्यो बिरामी कोरोना नलागेको होस्, भगवान्सँग प्रार्थना गर्छु, किन मन्त्रीजीलाई साँचो बनाउनु छ। नभए मन्त्रीजी फेरि यो मन्त्री सकिएपछि कहीँ एउटा कहीँ नि कहीँ मेडिकल त्यो ऊ खोलेर के भन्छ त्यसलाई, एउटा मेडिकलको एउटा सटर खोलेर नबसिहाल्नुहोस् यहाँ मन्त्री सकिएपछि। मन्त्री त्यत्रो ट्रेनिङ भइसक्नुभयो। त्यस कारणले गर्दाखेरि म सरकारले कहिले भर्खर हामी जोगमनी नाका पुगेर आयौँ, त्यहाँ नाकामा चेक गर्ने स्वास्थ्य कर्मीहरूलाई न पर्याप्त पन्जा छ, न पर्याप्त मास्क छ, न उनीहरूले लाउने विशेष प्रकारको लुगा छ। 8जना कर्मचारी बस्छन्, एउटा लुगा दिएको छ, न त्यहाँ जुत्ता छ। प्रहरीहरू बिना पन्जा बोर्डरबाट ट्रेनमा आएका मानिसहरूलाई यता चेक गर्नुहोस् भनेर हातले समय समय लाँदैछन्। प्रहरी देखेर कोरोना भाग्छ कि प्रहरीको ड्रेस देखेर कोरोना भाग्छ? सरकार झुट कुरा नबोल जनतालाई, यही कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। अर्को एकजना मन्त्रीज्यू हुनुहुन्थ्यो सभामुख महोदय, जसले लोन्द्रा खोलाको पुल भत्किँदा बाउनीका जनताहरूले उब्जनी गर्न पाएका छैनन्, त्यहाँका किसानहरू प्रताडित छन् भन्नुहुन्थ्यो। उहाँ अहिले मन्त्री हुनुभएको छ। तर सभामुख महोदय, सरकारले त्यहाँका किसानहरूको उत्पादन हेरेन, एक नम्बरमा नीतिगत कार्यक्रममा र एक नम्बरमा बजेटमा कृषिलाई राखेको छ। अनि त्यहाँका जनताले पैसा उठाएर मन्त्रीलाई बुझाएपछि त्यहाँ पानीको व्यवस्था हुन्छ कि यहाँ आएर धरना दिएपछि हुन्छ? मन्त्रीहरूले बताउनु पर्यो सभामुख महोदय। त्यस कारणले किसानलाई प्रताडित गर्ने काम सरकारले जानी जानी गर्दैछ भन्ने मलाई लागेको छ। अर्को विषय, आज भर्खर समाचार हेर्नुभयो होला, प्रदेश सरकार किन मौन छ? प्रदेशले नै स्थानीय तहको नगरपालिका गाउँपालिका प्रमुखहरूलाई सरुवा गर्ने, त्यहाँ नियुक्ति गर्ने र प्रदेशका सचिवहरू नियुक्ति गर्ने अधिकार दिनुपर्छ भन्ने एउटा प्रतिवेदन तयार हुँदाखेरि सांसदहरू किन प्रदेशको अधिकार खोज्न लाग्दा प्रदेश सरकार बोल्दैन? प्रदेश सरकार किन लडाइँ गर्न खोज्दैन? किन प्रदेश सरकार दास हुन खोजिरहेको छ? मैले सभामुख महोदय, प्रदेशलाई नै अपाहिज हुने गरी विधेयकमा माथि छलफल हुँदा प्रदेश सरकारले लबिङ गरेर हामी सबै सांसदहरूको सिग्नेचर गरेर किन बुझाउन सक्दैन? प्रदेश सरकार किन लङ्गड हो? किन प्रदेश सरकार दास हो? यो प्रदेश सरकारले प्रदेशका जनताले बगाएको रगतमा किन खेलवाड गर्दैछ? मैले यो प्रदेश सरकारलाई प्रश्न गर्नुपर्नेछ। किनभने आफ्नो अधिकार खोज्न नसक्नेले अरूको अधिकार दिलाउन सक्दैन। अगर दिलाउन सकिँदैन भने बस्नुको कुनै अर्थ छैन।
माननीय सदस्यज्यू,
झुट बोल्ने मन्त्रीहरूले झुट बोल्ने मन्त्री राजीनामा दिनुपर्छ।
समय सकिएको ध्यान आकर्षण गराउँछु।
यही नै कुरा राख्दछु।
माननीय बलबहादुर साम्सुवाङ, त्यसपछि माननीय बसन्त कुमार बानिया।
सभामुख महोदय, यो सदनमा धेरै पटक कुरा उठेको छ यो करप्सनको बारेमा, भ्रष्टाचारी सरकार हो। म यसको बारेमा थोरै कुरा राख्न चाहन्छु। करप्सन विशेष गरेर दुई खालको हुन्छ, ब्ल्याक करप्सन र व्हाइट करप्सन। यो ब्ल्याक करप्सनमा पर्ने मन्त्रीहरूको बारेमा मैले यसो हेर्दै गएको, गत विगत जसले करोडौँ जरिवाना तिरे अनि जेल पनि बसे। हुँदै जाँदाखेरि एकजना मन्त्रीको नाम त मैले बिर्सेँ, तर त्यो मन्त्री जेलबाट निस्किँदाखेरि, जरिवाना तिरेर जेलबाट निस्किँदाखेरि 112 केजीको माला उसका समर्थक र उसको शुभेच्छुकहरूले लगाएर स्वागत गरे। हाम्रो नेपालको पोलिटिकल कल्चर चाहिँ यस्तो खालको छ। र मैले अहिले यो जोड्न खोजेको कुरा के हो भने, कतै हामी भ्रष्टाचारको मुद्दामा पर्ने स्थितिमा छैनौँ अहिलेका हामी मन्त्री सांसदहरू। मैले जोड्न खोजेको कुरा यो हो, हामी एउटा नयाँ संरचनामा छौँ र त्यो सँगसँगै हामी अहिले पूर्वाधारहरू नयाँ निर्माण सँगसँगै हामीले थुप्रै सवारी साधनहरू खरिद गर्नुपर्ने परिस्थिति पनि छ, जसले गर्दाखेरि हामीले अहिले खरिद गरिएका जति पनि सवारी साधनहरू, जति पनि वस्तुहरू सार्वजनिक खरिद ऐनको सर्वमान्य सिद्धान्तभित्र कति प्रवेश गरेका छौँ, यसको बारेमा यो सदनलाई जानकारी गराउँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। सभामुख महोदय, म उठाउन चाहन्छु, यहाँ शपथ नखाएका मन्त्रीहरूले जवाब ड्याङ ड्याङ दिनु थाले भन्ने कुरा छ। यसको अलिकति अध्ययन गर्दाखेरि के देखियो भने, खास गरेर प्रतिपक्षीहरूको छाया मन्त्रीहरूको जवाब शपथ नखाएका मन्त्रीहरूले पनि दिनु पाउने रहेछ, जसले गर्दाखेरि यो सदनमा संविधानको मर्म, संविधानको भावना, मानव अधिकार, मौलिक अधिकारका सिद्धान्तहरूभित्र रहेर हामी बोल्नुपर्ने हुन्छ, बहसको विषय बनाउनु पर्ने हुन्छ। यिनै कुरा राखेर बिदा हुन चाहन्छु। धन्यवाद।
माननीय बसन्त कुमार बानिया।
सभामुख महोदय, हाम्रो देश कृषि प्रधान देश हो। कृषि प्रधान देश भए पनि हामी प्रत्येक वर्ष अर्बौँको खाद्यान्न, दाल चामल लगायतका खाद्य सामग्री हामी बाहिरबाट आयात गरेर ल्याउँछौँ। बिस्तारै बिस्तारै सङ्घीयता कार्यान्वयन गर्ने क्रममा तिनै तहका सरकारले कृषि क्षेत्रलाई पहिलो प्राथमिकतामा, उच्च प्राथमिकतामा राखेको छ। यो असाध्यै राम्रो कुरा हो। यसलाई साँचो अर्थमा कृषिका समस्याहरूलाई कृषि क्षेत्रको अहिलेसम्म जुन ढङ्गले परिणाम आउनुपर्ने थियो त्यो आउन नसक्नुका कारणहरूलाई गहिरो गरी खोजेर अध्ययन गरेर कृषि क्षेत्रलाई व्यवस्थित बनाउन सके हाम्रो देशको उत्पादनले हामीलाई मात्रै होइन अन्य मुलुकहरूलाई समेत पनि खाद्यान्न उत्पादन गरेर निर्यात गर्ने स्थिति रहन्छ। अहिले मैले आफ्नै जिल्ला र क्षेत्रको कुरा गर्न चाहेको छु। यति बेला झापा जिल्ला नै कृषि क्षेत्रको रूपमा धान सुपर्जन लगायतका थुप्रै बालीहरूको सुपर्जनको रूपमा घोषित भएको छ। कार्यक्रम अगाडि सारिएका छन्। मेरो क्षेत्रको कुरा गर्ने भने अहिले किसानहरूले त्यहाँका बाँझा जमिनहरूमा सयौँ बिघामा धान बाली लाउने गरेका छन्। चैते धान र मकै ठुलो मात्रामा मकै बाली उत्पादन हुन थालेको छ। एउटा गाउँपालिकाले मात्रै करिब 1 अर्बको मकै उत्पादन गरेको छ। यो राम्रो कुरा हो। तर अहिले किसानले चाहिएको बेलामा चाहिने युरिया मलको अभाव भएको छ, डिएपी मलको अभाव भएको छ, विशेषज्ञहरूको अभाव भएको छ, बालीहरूमा रोग लागेको छ, बाली नष्ट हुन लागेको छ। तर त्यो बालीलाई नजिकबाट निहाल्ने, त्यो बालीमा लागेका रोगहरू पत्ता लगाउने गरेका प्राविधिकहरू छैनन्। यो हिसाबबाट किसानहरू निराश छन्। उचित ढङ्गका प्राविधिकहरूको व्यवस्थापन गरेर खाद्यान्न उत्पादन गर्ने क्षेत्रमा किसानहरूको जुन एउटा आकर्षण बढेको छ, कृषि क्षेत्रमा जुन आकर्षण बढेको छ, त्यसलाई एउटा उत्प्रेरणा परिवर्तन गर्नका निमित्त मलहरूको अभावलाई अन्त्य गर्नुपर्छ। म सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सँगसँगै अहिले दक्षिण क्षेत्रतिर हाइवेको दक्षिणपट्टि भागमा जङ्गली हात्तीको आतङ्क ठुलो मात्रामा रहेको छ। यो हप्ताभित्रै जङ्गली हात्तीले कचनकवल, बारादशी लगाएका क्षेत्रहरूमा सयौँ बिघामा किसानले लगाएको मकै बाली नष्ट गरेका छन्। भर्खरै भर्खरै दाना लाग्ने बेलामा भएको मकै अहिले सयौँको बिघामा नष्ट भएको छ, किसानहरूको रुवाबासी भएको छ। त्यस कारणले म भन्न चाहन्छु, जङ्गली हात्ती नियन्त्रण गर्ने सन्दर्भमा उचित ढङ्गको बजेट व्यवस्थापन गरेर सोलर फेन्सिङ, वनपथ जस्ता विषयवस्तुमा बजेट लगानी गरेर त्यसलाई रोक्नका निमित्त म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र सँगसँगै किसानहरूलाई उचित ढङ्गको क्षतिपूर्ति प्राप्त होस्, यो मागसहित मेरा भनाइहरूलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, शून्य समयमा माननीय सदस्यहरूले बोल्ने क्रम आजलाई यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब प्रदेश नम्बर 1 को प्रदेश सभा नियमावली 2074 को नियम 93(2) बमोजिम प्रदेश वनको व्यवस्था गर्नका लागि बनेको विधेयकमाथिको छलफल सुरु हुन्छ। छलफलमा बोल्न चाहनुहुने माननीय सदस्यहरूको नाम प्राप्त हुन आएको छ। यो विधेयकमाथि बोल्नुहुने माननीय सदस्यहरूले सैद्धान्तिक पक्षमा मात्र बोल्नुहुनेछ। छलफलमा भाग लिने प्रत्येक माननीय सदस्यहरूको लागि 7 मिनटको समय निर्धारण गरिएको छ। माननीय सदस्यहरूले निर्धारित समयभित्र आफ्नो भनाइ राख्नुहुनेछ। अब म माननीय सदस्यहरूलाई बोल्ने समय दिन्छु। सर्वप्रथम माननीय अम्बिका थापा, त्यसपछि माननीय उत्तम कुमार बस्नेत।
माननीय सभामुख महोदय, म यो प्रदेश वनको व्यवस्था गर्नका लागि बनेको विधेयकको सैद्धान्तिक छलफलमा भाग लिन यहाँ उभिरहेको छु। यो विधेयकमा 17वटा परिच्छेद र 97वटा दफामा उल्लेख गरिएको यो ठुलै पुस्तक तयार गरिएको छ। यो सरसर्ती हेर्दाखेरि कुनै पनि जनताले दुःख पाउलान् भन्ने चाहिँ कुनै विधेयक पनि त्यस्ता आएका देखिँदैनन्। सबै राम्रै ल्याएको छ, मेहनत गरेर ल्याउनु भएको छ। त्यसको लागि म सम्बन्धित मन्त्रालय त्यस साथै प्रदेश सरकारलाई धन्यवाद दिन चाहन्छु। र यसमा भनिएको छ सामुदायिक वन अनि धार्मिक वन, कबुलियती वन, निजी वनको वर्गीकरण गरिएको छ। अनि भनिएको छ सामुदायिक वन सङ्घीय सरकारको ऐन अन्तर्गत हुनेछ भनेर भनिएको छ। फेरि सीमाङ्कन गर्नुपर्ने, सीमा विवाद रहने, कति चाहिँ कुन वन चाहिँ सङ्घीय सरकारको मन्त्रालयको मातहतमा रहने हो र प्रादेशिक सरकारको मातहतमा रहने कुन वन हो र स्थानीय तहकोले हेर्नुपर्ने कुन वन हो, त्यसको वर्गीकृत गरेर सीमाङ्कन नगरेसम्म अन्यौल हुने हो कि भन्ने खालको मलाई महसुस भएर यो कुराहरू राख्न गएँ। त्यसै गरी नियम ऐन अन्तर्गत काम गरेन भने सामुदायिक समुदायसँग सरकारले यो वन फिर्ता लिनेछ भन्ने पनि यहाँ उल्लेख गरिएको छ। तर समूहमा उपभोक्ता समितिमा सीमित मान्छे बसेका हुन्छन्, 11 जना 15 जनाको समिति हुन्छ। त्यतिको समितिको मान्छेहरूले गलत गरे भने आम जनताहरू उपभोक्ता हुन्। उपभोक्ताहरूको हक अधिकारलाई ध्यानमा राखिकन सामुदायिक वन सरकारले फिर्ता लिनुभन्दा आफ्नो ऐनलाई कार्यान्वयन गराउन पर्छ होला भन्ने कुराहरू मैले सुझावको रूपमा राख्न चाहेँ। त्यसै गरी वन मन्त्रालयले आफ्नो अधिकार प्रयोग गर्दाखेरि हामी सबैलाई थाहा छ, सामुदायिक वन उपभोक्ता महासङ्घको पैदावार, वनको पैदावारको विषयलाई लिएर हाम्रो प्रदेशमा आन्दोलन गरेको हामी सबैलाई थाहा छ, जानकारी छ। उहाँहरूको पनि भनाइ छ, हामीले पहिले तिरेको कर तिर्न पाऊँ, तर हामी किन तेरो करमा पर्छौँ? सङ्घीय सरकारलाई बुझाउँछौँ, प्रदेश सरकारलाई बुझाउँछौँ र स्थानीय तहलाई पनि बुझाउँछन्। आय स्रोत भनेको हामी उपभोक्ता समितिहरूले सदस्यता नवीकरण गरेको र केही आएको दस्तुरभन्दा बाहेक अरू बेचबिखन गर्न पाउँदाको अलग्गै भयो। र जनताहरूको कुरा राख्न चाहेँ मैले, यो ऐन बन्दै गरेको बेला यसमा व्यवस्था हुनु पर्यो कि एकै ठाउँ कर उठाएर हाम्रो प्रदेशको पनि सञ्चित कोषमा ल्याउने हो कि सबै ठाउँ उठाउने हो, त्यसमा अलिकति प्रष्ट हुनुपर्छ होला भन्ने मलाई लागेर यो कुराहरू पनि मैले राख्न चाहेँ सुझावको रूपमा। कसुर सजाय भनिएको छ, कसुर गर्नेहरूलाई दण्ड सजाय त हुनैपर्छ, ऐनमा उल्लेख गर्नैपर्छ र सजायको भोगी चाहे जोसुकै होस्, गलत गर्ने जानी जानी पनि गलत गर्ने मान्छेले सजाय भोग्नुपर्छ भनेर त्यस्तो दह्रो ऐन बनोस् भन्न नै चाहेँ मैले सुझावको रूपमा यो कुरा राख्दैछु। जसले ऐन कानुन मान्दैन, अराजकता फैल्याउन चाहन्छ, त्यस्तो मान्छे देशको भक्तिभन्दा पनि देशद्रोही नै हुनसक्छ। ऐन र नियमको परिधिभित्र सबैले बस्नुपर्छ भन्ने मैले बुझेको भएर यो कुराहरू सुझावको रूपमा राख्न चाहेँ। जस्तै यहाँ के भनिएको छ भने पुराना घर, काठका पुराना घर चाहिँ कुनै वन ऐन अन्तर्गत डिभिजन वन कार्यालयका अधिकृतको चाहिँ सिफारिसमा कच्चा पदार्थको रूपमा बेचबिखन गर्न पाउने भने जस्तो पनि यहाँ उल्लेख गरिएको छ। अहिलेको समय अन्तर्गत मान्छेले धेरैले पक्का घर बनाउँछन्, इँटाको गाह्रो लाएरै बनाउँछन्। पुराना काठका घरहरू न बेच्न पाइन्छ न त्यो के गर्ने हो भन्ने सम्पूर्ण जनताहरूलाई, धेरैजसो जनताहरूलाई त्यसको चिन्ता छ। त्यसले गर्दा मैले यो ऐनमा के समेटियोस् भन्न चाहेँ भने त्यो पुरानो 20 वर्षभन्दा पनि अझै धेर भइसकेका घरहरू खाँबा राम्रै छन्, काटेर बाल्न पनि मिल्दैन। त्यसले गर्दा जसको हो सम्बन्धित व्यक्तिहरूले यस ऐनको परिधिभित्र रहेर यसको कर तिरेर आफै बिक्री वितरण गरेर चाहिँ फर्निचर उद्योगहरूमा कच्चा पदार्थको रूपमा बिक्री गर्न पाउन् भन्ने खालको सुझाव पनि मैले राख्न चाहेँ। त्यसले गर्दा यो 7 मिनेटको भनाइमा हामी सबैले यहाँ उभिएर वाचन गरिरहँदा पनि यो ऐन कानुन, यो ऐन पुरा हुन सक्दैन। यसको विषयगत समितिमा गएर दफावार छलफल गर्नुपर्छ र यदि ऐन बनिरहँदाखेरि नियमावली र कानुन कहिले बन्ने हुन्, हाम्रा हातमा आउँछन् कि आउँदैनन्? मन्त्रीज्यूहरू हुनुहुन्छ यहाँ, म सभामुख महोदय, मैले सभामुख महोदय मार्फत यो सम्मानित सदनलाई जानकारी गराउँदै हाम्रा हातमा प्रत्येक नियमावलीको, प्रत्येक ऐनको नियमावली हामीले हेर्न पाऊँ र त्यसको कार्यान्वयनमा हामी सम्पूर्ण माननीयहरू सहभागी हुनेछौँ, सहयोग गर्नेछौँ भन्ने पनि कुराहरू राख्दै पूर्ण रूपमा समितिमा लगेर यो छलफल गरेर मात्रै पूर्ण होस् भन्ने माग राख्दै, सुझाव राख्दै, मन्त्रीज्यूहरूको ध्यान आकर्षित गर्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
माननीय उत्तम कुमार बस्नेत, त्यसपछि माननीय सुयर्मा राज राई।
सभामुख महोदय, नेपालको वन हरियो धन हामी यो देशको समृद्धिको एउटा महत्त्वपूर्ण पाटोको बारेमा नियम विधेयक बनाउँदैछौँ र यो विधेयक बनाउँदै गर्दाखेरि आजसम्म यो देशमा बनेका विधेयकका असफलता, कार्यान्वयन भएका त्रुटि र राजनीतिक रूपले मात्रै बाफर गरिएका अधिकारका हिसाबले आएका कुराहरूलाई हामीले वैज्ञानिक शब्द जुन हामी प्रयोग गरिरहँदा त्यसलाई राजनैतिक परिभाषाभन्दा यथार्थमा धरातलीय रूपमा हामीले कतिको ध्यान दियौँ भन्ने कुरा मुख्य कुरा हो भन्ने लाग्छ। सर्वप्रथम हाम्रो एक नम्बर प्रदेशको भौगोलिक विविधता छ। स्वाभाविकै भौगोलिक विविधता भएपछि नियम कानुन पनि त्यो विविधताले बोक्छ कि बोक्दैन? यसले त्यो विविधता यदि बोकेन भने त्यो एउटा हाम्रो व्यवहारिक हुन सक्दैन, त्यसले काम गर्दैन। जस्तो उदाहरणको रूपमा क्षतिपूर्ति दिने क्रममा मधेसमा हात्तीको बारेमा बोलियो भने हाम्रो पहाडमा हात्ती हुँदैन, भालु हुन्छ, हैन? भनेपछि यो खालको हावापानी यस्तै अब वैज्ञानिक वन भन्ने बित्तिकै अहिले धेरैले के छन्, नयाँ रुख काट्ने नयाँ बिरुवा रोप्ने भन्ने बित्तिकै एउटा बिरुवा उम्रिन हिमाली भेगमा कति वर्ष लाग्ने, पहाडमा कति वर्ष लाग्ने, तराईमा कति हुने, त्यो खालको वर्गीकरण अनुसार अधिकार पनि र बिरुवा नोक्सान गर्दा त्यो हुने र हुने खालको दफाहरूमा जुन हेर्दै गर्दाखेरि ती खालको अनुभूति छैन। पटक्कै यो के छ भने परम्परागत रूपमा सधैँ हामीले एउटा केन्द्रीय सङ्घीयता हुँदाको अवस्था, केन्द्रीयकृत राज्य हुँदाकैको कपीको रूपमा आएको छ। यसले सङ्घीयताको भाषा यसले बोलेको छैन। त्यसले सबभन्दा सङ्घीयता राजनीतिक भाषा मात्रै बोलेर हुन्न, अधिकार चाहिँ स्थानीय निकाय र प्रदेश र सङ्घीय भनेको राजनीतिक भयो, तर भौगोलिक जीविता फरकतालाई यसले सम्बोधन गरेको छैन, त्यसलाई ध्यान दिनुपर्छ। पहिलो पाटो यो भयो। दोस्रो कुरो, जब हामी त्यसरी दिने बित्तिकै हामी जब वैज्ञानिकता कुरा गरेर त्यसलाई विभाजन गर्ने बित्तिकै त्यसले चाहिँ सही अनि त्यो बिजन, त्यसका चिडियाखाना, यी विभिन्न खालका जुन अहिले वैज्ञानिक भनेपछि उपयोग र भावी पुस्तालाई पनि जोगाउने कुरा हो। यो चिज भनेको चाहिँ तत्काललाई प्रयोग गर्ने एउटा कुरा रह्यो, अत्याधिक रूपले यो तत्कालिकलाई प्रयोग गर्ने, तर यो हामीले प्रयोग गर्दाखेरि भावी भावी पुस्ताहरूलाई पनि जोगाउने कुरा र अन्तर्राष्ट्रिय रूपमा पनि यसको दायित्व भएको त उसलाई पनि सन्तुष्टि दिने, तिनवटा कुराको संयोजन हुने किसिमले नियम कानुन बन्नुपर्छ। यो एउटा त्यसमा ध्यान आकर्षण गराइयो। यसमा अर्को प्रत्यायोजित व्यवस्थापनको जुन कुरा आएको छ, 97 वटा दफा र 76वटा दफाको चाहिँ अधिकार प्रत्यायोजनको कुरा आएको छ। अब यो विशेष अधिकार हो सदनको, यसलाई हामीले सरकारलाई बुझाएर दिइसकेपछि उसले के बनायो भन्ने कुराको हामीले अहिलेसम्म पनि अधिकार प्रत्यायोजन दिएको कुरो सदनमा कसरी जानकारी दियो त? सरसहितको प्रत्यायोजन हुन्छ कि हुन्न? किनभने हामीले दियौँ उसलाई आफूलाई काम गर्नु सजिलो जति गर्ने, अप्ठ्यारो र नहुने त नगर्ने, अथवा त्यो के बनायो कसरी कार्यान्वयन गर्ने भन्ने कुरो सदनमा थाहा नहुने। हाम्रो विशेष अधिकार दिइसकेपछि त्यो अधिकारको सदुपयोग भयो कि भएन, त्यसलाई कसरी कन्ट्रोलिङ मेकानिजम गर्ने र कति टाइममा चाहिँ हामीलाई यो बनाइयो भनेर जानकारी दिने। अधिकार प्रत्यायोजन दिएर विधेयक पास भइसकेपछि यी अधिकार प्रत्यायोजन पाएका थियौँ, हामीले यस्तो यस्तो बनायौँ भनेर सदनलाई जानकारी दिने कि नदिने, त्यो दिने व्यवस्था हुनुपर्छ मन्त्रीले त्यो अथवा कुन विधिले। किनभने हामीले अधिकार दिइसकेपछि अधिकारको सदुपयोग, किनभने हाम्रो सरकार के हो भने जनतासँगको उत्तरदायित्वमा कति चाहिँ उत्तरदायित्व भयो, प्रयोग गर्ने चाहिँ जनता हो। यहाँ अधिकांश कुरा के छ भने यहाँ भने असल नियतले गरेका कामहरू कर्मचारीलाई लागू हुने छैन भन्छ। असल नियत कर्मचारी भने चाहिँ उसको खराब नियत त हुँदै हुँदैन, जाहिर खाएको दिनदेखि नै उसको हर दिन असल नियतै हो। तर कुन चाहिँ व्याख्या चाहिँ खराब नियत हो त, होइन? त्यसले गर्दा यो जनताप्रति गरिने कामका कुरामा गरिने काममा जनतालाई राष्ट्रलाई घाटो हुने काम सबै खराब नियत हो, होइन? उसलाई लाग्न सक्छ व्यक्तिगत रूपमा, तर त्यो त हुन्न। त्यसले गर्दा यो असल यसको 91 दफामा चाहिँ लेखिएको छ, असल नियतले गरेको कामको कुनै पनि कसुरदार चाहिँ यो कर्मचारी हुने छैन भनेको छ, होइन? भनेपछि उसलाई एउटा छुट। अनि अर्को एउटा सामुदायिकको वन चाहिँ स्वाभाविक रूपमा चाहिँ डिएफओले खोस्यो, विभिन्न कारणले खोसिसकेपछि उसलाई रिस, उसले खोसिसकेपछि उसले गरेको उल्ट्यो भने फेरि त्यो बनाउने भनेको छ, तर उसलाई सजाय दिने कुरा गरेको छैन। जब उसले एउटा खोसिसकेर उसको गलत निर्णयले असर पारेको कुराको त क्षतिपूर्ति त्यो पाउनु पऱ्यो नि त, होइन? त्यो विषयमा किनभने ऊ उत्तरदायित्व नहुन सक्छ, त्यसले गर्दा त्यो विषयमा पनि ध्यान दिनुपर्छ सैद्धान्तिक बहसमा। र मूलत यो बढी अधिकार यसको चाहिँ के छ भने मूल मन्त्र सबै यो दिमाग मुटु सबै धमुनी सबै झिकेर खोस्रो परिभाषाहरूको मात्रै कुरा आएको छ। किन अधिकार प्रत्यायोजन गर्ने मूल कुराहरू सबै थाती छन्, होइन? दफामा परिभाषामा त हाम्रो के विमति हुन्छ र? यहाँ भएका सबै परिभाषा उसहरू त हाम्रो सबैको सहमति छ। हाम्रो विमति हाम्रो सुझाव चाहिँ कहाँ हुन्छ भने त्यो कन्टेन्टहरू त्यो प्रक्रियागत रूपमा कति फ्रेन्डली हुन्छ उद्योग व्यापारीलाई, उद्योग धन्दा गर्नलाई त्यसले कति प्रक्रिया सजिलो बनाएको छ, होइन, कति टाइममा उसले जवाफ दिन्छ, त्यो खालको कार्यविधि नहेरेसम्म यसले चाहिँ हाम्रो जुन वनको बारेमा जुन किसिमले हामीले सपना देखाएको छौँ, जुन बनाउँछौँ भन्ने कुरो त्यो हुन्न। त्यसले गर्दा यसलाई दफावार बारमा र यो प्रत्याभूत अधिकारका खाकाहरू पनि सँगसँगै मन्त्रालयले ल्याउनुपर्छ, किनभने 97वटा दफामा 76वटा दफा चाहिँ प्रत्यायोजन गरेर बनाएको विधेयक त्यो जनताको हुन सक्दैन। यसलाई दफादार रूपमा समितिमा लगेर छलफल गरेर यसको गहन छलफल गरियोस् भन्ने प्रस्तावसहित मेरो भनाइ। धन्यवाद।
माननीय सुयर्मराज राई।
सभामुख महोदय, हामी संसदमा विधेयकको विषयमा छलफल गर्छौँ, हामी कानुन निर्माण गर्छौँ, हाम्रो जिम्मेवारी त्यो हो। तर मलाई आजकल एउटा ब्रह्मज्ञान प्राप्त भएको छ, त्यो सेयर गर्न चाहन्छु। हामी कानुन बनाउँदैन रहेछौँ, हामी कानुन बनाएको जस्तो गर्ने एउटा नाटक जस्तो मात्रै रहेछ। त्यसमा पनि सरकारले चाहिँ हामीलाई यो संसदलाई यो जवाबदेहीपूर्ण, यो उत्तरदायीपूर्ण, यो सार्वभौम सम्पन्न यो संसदलाई चाहिँ छलेको ढाँटेको जस्तो देखिन्छ। आजकल खालि प्रत्यायोजित प्रत्यायोजित भनौँ, अब त्यो प्रत्यायोजितभित्रको अधिकारहरूको कानुनहरूको व्यवस्था के हो सदनले थाहा नपाउने, सांसदले थाहा नपाउने, अनि त्यो जनताको हितको पक्षमा छैन भन्ने कुरा अघि पनि उठाएको छ। म पनि ठ्याक्कै यही कुरा भन्न खोजेको थिएँ, मान्यज्यूले कुरा उठाउनु भयो। त्यसैले सभामुखज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु, सभामुखज्यू न्युट्रल हुनुपर्छ। सभामुखज्यूले यहाँ छलफल भएका, यहाँ बनेका कानुनहरू, उठेका विषय मुद्दाहरू जनताप्रति उत्तरदायी हुनुपर्छ। यो सार्वभौम यो सदनप्रति उत्तरदायी हुनुपर्छ। तर सरकार र सरकारका मन्त्रीहरूले त्यो भूमिका खेलि नरहेको देखेको कारणले गर्दाखेरि सभामुखज्यूले यसमा रुलिङ गर्नैपर्छ। यो विधेयकमा ल्याउने प्रक्रिया जो छ, यो प्रक्रियाहरूमा यो प्रत्यायोजितको व्यवस्था मात्रै गरेर सदनलाई छल्ने जुन प्रयास भइरहेको छ, जुन किसिमको कुचेष्टाहरू भइरहेको छ, यसको अन्त्य हुनुपर्छ। म एउटा सांसद भएको हैसियतमा पनि र मेरो दलले पनि यो माग गर्छ। र अर्को कुरो मैले बुझेको कुरो के भन्दाखेरि मन्त्रीज्यूहरू पनि कानुन बनाउनु हुन्न रहेछ, कर्मचारीले मात्रै बनाउँदो रहेछ। मन्त्रीज्यूहरू चाहिँ कर्मचारीको कठपुतली जस्तो लाग्यो। जो इमान्दार हुनुहुन्छ उहाँहरू कठपुतली, अलिक टेढो नियत टेढिएकाहरूको चाहिँ नियत त्यहाँ स्वार्थ जोडिएको जस्तो भएको छ। त्यसमा मन्त्रीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, जनताप्रति उत्तरदायी, जनतालाई सम्बोधन गर्ने, जनताको पक्षमा कानुन बनाउनको लागि तपाईँहरूले यो प्रयास गरिदिनुहोस् भन्न चाहन्छु। र म यहाँभित्र जान चाहन्छु। अब यो मैले सर हेरेँ, सर हेर्दाखेरि मैले प्रदेशको वनको अधिकारसँग अथवा यो प्रदेशको व्यवस्थाको यो वनसँगको जुन अधिकारको कुरो छ त्यसमा एकदम म निरीह मैले प्रदेश सरकारलाई देखेँ पाएँ। यहाँनिर कुनै विवाद उठ्यो, स्थानीय तहले निरूपण गर्छ, स्थानीय तहको न्यायिक निकायले निरूपण गर्छ, त्यो व्यवस्था गरिएको छ। आइ गराउनेदेखि लिएर ठेक्का प्रक्रियादेखि लिएर वनको सम्पूर्ण रेखदेख गर्ने अन्य अन्य अधिकारको सबै स्थानीय तहलाई दिइएको छ। सीमाको संवैधानिक व्यवस्था अनुसार अथवा अनुसूचीमा उल्लेख गए अनुसार वनलाई तिनवटा तहको अधिकारको क्षेत्रभित्र राखिएको छ। त्यसमा प्रदेश कहाँ छ भनेर खोज्यो भने अहिले सङ्घले तपाईँ देखिरहनु भएको छ, डिएफओलाई सङ्घ मातहत लगिसक्यो। सङ्घ मातहत लगिसके पछाडि त्योभन्दा अगाडि प्रदेश मातहत थियो, अहिले सङ्घ मातहत लगिसक्यो र प्रदेशले आफ्नो छुट्टै जिल्ला स्तरीय कुनै त्यस्तो खालको डिभिजनल अफिसहरूबाट काम गर्न सक्ने उसको स्वायत्त अधिकारहरू देखिँदैन। उसले कोसँग समन्वय गर्नुपर्छ भन्दाखेरि प्रदेश सरकार अन्तर्गत रहेको मातहत रहेको डिएफओसँग मार्फत जिल्ला डिभिजनल कार्यालय मार्फत गर्नुपर्छ। एक त आफ्नो अधिकार यहाँ प्रदेशले गुमाएको छ, अर्को स्थानीय तहमा ठेक्का लगाउने, आइए गर्नेदेखि त्यसका चाहिँ अन्य चाहिँ न्यायिक निरूपणका कुराहरू सबै स्थानीय तहलाई दिइएको छ। भने प्रदेश कहाँ छ, प्रदेश कहाँ छ र प्रदेशको हाम्रो भूमिका के छ? यो मैले यहाँ सबैभन्दा ठुलो मैले गम्भीर प्रश्न, गम्भीर मैले एउटा अभाव मैले त्यहाँ देखेँ। त्यसैले त्यो हिसाबबाट हेर्दाखेरि यो जुन यो वनको व्यवस्थापन सम्बन्धी ल्याएको जुन विधेयक छ, यो ल्याउन ल्याएको मात्रै मैले विधेयकको रूपमा हेरेको छु। अर्को कुरो अन्य व्यवस्थापनका कुराहरूमा हेरौँ। भौतिक संरचना निर्माण गर्ने कुराहरूमा या अन्य उद्योग वनसँग सरोकार रहेका उद्योगको विषयको सन्दर्भमा जुन कुराहरू यहाँ उल्लेख गरिएको छ त्यसको अधिकारको ऊ पनि कोसँग गरेर जोडिएको छ भन्दाखेरि सङ्घसँग निहित छ। प्रदेशसँग आफ्नो छुट्टै स्वायत्त अधिकार छन् जसलाई त्यसको व्यवस्थापन गर्ने, त्यसलाई चाहिँ कारवाही गर्नुपर्ने, त्यो मैले त्यो देखिनँ यहाँनिर। त्यति मात्र होइन, अहिले तपाईँको यहाँ भएको व्यवस्था अनुसार वन क्षेत्रभित्र भएका जति पनि भौतिक संरचनाहरू छन्, अतिक्रमण भएका बस्तीहरू छन् वा त्यस्ता खालका चाहिँ उद्योगहरू जस्तो कसर उद्योगकै कुरा गरौँ, त्यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी कारवाही गर्ने, त्यसलाई कसरी चाहिँ त्यहाँ त्यसको चाहिँ सही व्यवस्थापन गर्ने भन्ने विषयमा यहाँको विधेयकले त्यो अधिकारलाई सम्बोधन गर्दैन। भनेदेखि प्रदेश कहाँ छ? वनको सवालमा प्रदेशको अधिकार कहाँ छ? यो एकदमै महत्त्वपूर्ण क्वेसन मैले यहाँ देखेको छु। तर यति हुँदाहुँदै के चाहिँ गर्न खोजिरहेको छ फेरि भन्दाखेरि सामुदायिक वनहरूलाई चाहिँ जसको जगमा पुरै नष्ट भइसकेको वन, विनाश भइसकेको वनलाई सामुदायिक समुदायहरूको सहभागितामा जुन किसिमको वनको पुनर्जीवन प्राप्त भयो त्यो सामुदायिक वनलाई चाहिँ फेरि कसी कसाउ गर्न खोजेको त्यस्तो खालको देखिन्छ। अब प्रत्यायोजित व्यवस्था अन्तर्गत कर तिर्ने भने तिर्न लगाइने भनिएको छ। अब स्थानीय तहलाई उसले कर तिर्नुपर्ने, प्रदेशलाई तिर्नुपर्ने, सङ्घलाई तिर्नुपर्ने, कतिसम्म लगाउने भन्ने कुराको चाहिँ के हो त त्यो चाहिँ थाहा पाइँदैन। भोलि गएर यो यहाँ पास भइसके पछाडि के कर्मचारी बसेर त्यसको व्यवस्थापन गर्छन्, त्यसको चाहिँ मापदण्ड निर्धारण गर्छन्, त्यति बेला सामुदायिक वन ध्वस्त हुने अवस्था देखिरहेको छु। र सामुदायिक वनमाथि चाहिँ आक्रमण गर्ने जुन किसिमको नियतबाट यो आइरहेको छ, यो पनि आपत्तिजनक छ मैले देखेको। अर्को कुरो वैज्ञानिक वन व्यवस्थापनको कुरा गरौँ। वैज्ञानिक वन व्यवस्थापनको कुरा गर्दै गर्दाखेरि आज त्यसको नाममा सारा वन ध्वस्त भएको अवस्था छ। जुन हरियो वन भन्ने गरिन्थ्यो, बाक्लो र चाक्लो खालको जङ्गलको जो स्वरूपहरू अहिले भत्केर सबै खत्तम भएको छ। अब कुनै कति वर्षभन्दा बढीको रुखहरू ढाल्न पाइने भनेको छ, त्यसको मापन के हो? यो 80 वर्ष पुगेछ कि 100 वर्ष पुगेछ कि 40 वर्ष मात्रै पुगेछ कि भन्ने मापन के? त्यस्तो सन्दर्भमा पनि यो वैज्ञानिक व्यवस्थापनले चाहिँ पुरै वन ध्वस्त गरेको छ, त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो विधेयकमा यो आउनुपर्छ। अब अन्य त्यहाँको चाहिँ अब पर्यापर्यटनको विषय, त्यहाँका चाहिँ जङ्गली जनावरका वन्यजन्तुको विषयमा, जलाधारको विषयमा, जडीबुटीको विषयमा त कस्तो अवस्था छ भने तपाईँ हामीले बुझिरहेको छौँ, हामीले जानिरहेको छौँ। त्यसैले यी सबै कुराको चाहिँ समुन्नत विकासको लागि र संरक्षण र उन्नतिको लागि चाहिँ यो अपुरो छ, अधुरो छ र प्रत्यायोजित जुन व्यवस्था छ त्यसलाई चाहिँ अब यसरी भन्न पाइँदैन, उसले गरेर आउनुपर्छ। होइन भने मेरो माग चाहिँ के छ भन्दाखेरि मेरो माग र मेरो दलको माग पनि हो। त्यो चाहिँ के भन्दाखेरि त्यो प्रत्यायोजित व्यवस्था अन्तर्गत तपाईँले बनाएका नियमावलीहरू, निर्देशिकाहरू के छन् त्यो फेरि पुनः बनाइसकेपछि यो सदनमा आएर जानकारी गराउनुपर्छ र त्यसमाथि बहस गर्न पाउने अधिकार संसदलाई रहनुपर्छ भन्ने कुरा राख्दै म बिदा हुन्छु। धन्यवाद।
माननीय सदस्यहरू, प्रदेश वनको व्यवस्था गर्नका लागि बनेको विधेयकमाथिको सैद्धान्तिक छलफलमा माननीय सदस्यहरूले बोल्ने क्रम आजलाई यहीँ सकिन्छ। माननीय सदस्यहरू, अब यो बैठक मिति 2076 साल चैत्र 5 गते बुधबार दिनको 1 बजेसम्मको लागि स्थगित हुन्छ।